लाप्राक गाउँ यो धेरै नै राम्रो, धेरै नै सुन्दर, प्रकृतिको एकदम then, हिमालको काखमा रहेको यति राम्रो गाउँ छ। ल हेर्नुहोस्, हिमाल चार सबैतिरबाट हिमालले घेरिएको। यो धार्चे गाउँपालिका पर्छ। यो धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राक नयाँ बस्ती। नयाँ बस्ती। एउटै किसिमका घरको डिजाइन, सायद शेष घलेले बनाउनु भएको नयाँ बस्ती। घरको डिजाइन सबै सेम छ। यहाँ चाहिँ बसोबास चाहिँ धेरै घर तलको लाप्राक, पुरानो लाप्राकबाट को लागि भनेर, त्यहाँको बासिन्दाको लागि भनेर बनाएको हो योजना चाहिँ, त्यो हो उद्देश्य चाहिँ। तर यहाँ धेरै बसोबास चाहिँ छैन, तल छोड्नु भएको रहेछ पुरानो गाउँ। बसोबास चाहिँ अलिक कम नै छ। यहाँ होमस्टे चलाउनु भएको रहेछ, होमस्टेको रूपमा प्रयोग गरिएको छ केही घरहरू। यो ढलान गरेर बनाइएको यो अस्थायी प्रहरी चौकी रहेछ है यो यहाँको अस्थायी प्रहरी चौकी। बाटोलाई हेर्नुहोस् कति यो ढलान गरेर बनाइएको, नालाको व्यवस्था, साइडमा वाल, रिटेनिङ वाल। यो अस्थायी प्रहरी पोस्ट लाप्राक, धार्चे 4 लाप्राक गोर्खा। स्थापना चाहिँ 2076 9/3 भएको रहेछ।
म पनि बनाइदिन्छु। अब यहाँ हामी माथि पुगिसक्यौँ। हेर्नु यहाँ तल कति धेरै घर छ।
हो ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् गाइज होइन, कति धेरै घर छ।
हेर्नुहोस्
मान्छे चाहिँ कम छ, घर चाहिँ धेरै छ, हो कि होइन बाबु?
उता तल यहाँ होटल हामी
पुरा भ्लग बनाइरहेको त्यसले नि, बाबुले नि।
अर्को बसेको। अब हामी माथि हेर्नु यहाँ।
हेलो फ्रम लाप्राक।
खै आमा यता यता।
यो त यो त्यो झार्देऊ न, त्यो झार्दै हुन्छ।
ओइ काली।
ल।
लाप्राक।
ल।
ओ यता जर्मनी टोली यता छ
मम्मीलाई जाडो लाग्यो, मम्मी घुम्न मन लागेन रे, जाडो लाग्यो।
हो।
राम्रो लाग्यो।
तिमीलाई नि यो जर्मनको टुरिस्ट, यता जर्मन है।
मलाई त रमाइलो लाग्छ।
यता चाहिँ क्रोएसियन टुरिस्ट।
बुवा अगाडि जानुभएको छ, ऊ हिमालयहरूको पनि लिग है बिस्तारै नलाइकन। यो बस्ती यस्तो बिस्तारै धेरै छ
यतापट्टि चाहिँ एन्टी लाइट पर्ने रहेछ गाउँपट्टि चाहिँ।
यतापट्टि ठ्याक्क है।
ल ल फोटो ल।
एन्टी लाइट पऱ्यो त नि। अहिले तिर आउने गरेर गर्छु अब बिस्तारै पख त्यतिखेर राख
उ त्यहाँ माथिबाट तार आउँदैन।
भयो मेरो त नगर्ने।
त्यस युट्युबमा राख्ने। ल हामी काठमाडौँ गोर्खा हुँदै गोर्खा बजार 12 किलो हुँदै छेपेटार खहरे, ढोडेनी, बालुवा, बारपाक हुँदै लाप्राकको यो नयाँ बस्तीमा छौँ अहिले। नयाँ बस्तीबाट
गाइज नै भन्नु पऱ्यो नि।
हाई गाइज,
एकचोटि यता क्यामेरा देखाउनु त, एन्टी लाइट पर्छ पर्दैन?
एन्टी लाइट परेछ क्या
यता हल्का पर्छ तर राम्रै आइरहेको छ।
गाउँ भिलेज।
यो छ। हामी सम्पूर्ण सपरिवार घुम्नको लागि आएको।
तिमीहरू बुढाबुढी कता गए?
यिनीहरू आउँछन्। कस्तो भइरहेको बुवा घुमाइ?
एकदम रमाइलो रमाइलो भइरहेछ। अब यो एक किसिमले भने हुन त म धेरै पहिले नि आएको थिएँ, यो विकसित भएपछि आएको थिइनँ।
हजुर,
अब अहिले चाहिँ अलि विकसित भएछ लाप्राक यो गुप्सी पाखा।
तपाईँ कति वर्ष अगाडि आउनुभएको थियो यहाँ?
म करिब करिब 42 वर्ष,
42 वर्ष अगाडि
42 वर्ष पहिला हिँडेर आइएको थियो। अहिले अब गाडीमा आउने
हिँडेर गोर्खाबाट कुन ठाउँबाट हिँडेर आउनुभयो?
सुविधा मिलेको छ। हामी नारेश्वरबाट यहाँ चाहिँ हामी 40 सालमा चाहिँ लाप्राक पुरानो बस्तीमा सम्म आइएको थियो।
हजुर,
यसपालि पुरानो बस्ती चाहिँ पुग्न सकिएन,
ए हजुर, अहिले नयाँ बनेको नयाँ बस्तीसम्म आइयो होइन?
नयाँ बस्तीसम्म आइयो।
हिँडेर आउनुभयो, कति दिन लाग्यो त्यो बेला हिँडेर आउँदा?
हामी एक दिनमा आएको हो। 5 बजे बिहान निस्केर बेलुका 5 बजे यहाँ लाप्राक आइपुग्यो हो।
ए
अब अहिले चाहिँ यही लाली गुराँस अलिअलि कता कति फुल्याएर छ, लाली गुराँसको जङ्गलको अवलोकन गर्दैछौँ।
हजुर, त्यो बेला हिँडेर बुवाहरू 45 वर्ष अगाडि हिँडेर लाप्राक आउनु भएको थियो भने बुवाको पुस्ता, छोरोको पुस्ता, नातिको पुस्तासम्म अहिले हुँदा अहिले गाडीमा आइयो लारपाक। अहिले गाडी मोटर बाटो अहिले स्तर उन्नति भइरहेको छ। यो सम्पन्न भएपछि राम्रै बाटो बन्ला भन्ने देखिएको छ। र यो सेवा सुविधा पनि सम्पन्न, अब बिजुली, पानी, वाइफाई सबै कुरोको होमस्टे, विभिन्न किसिमका स्तरका लजहरू, रेस्टुरेन्टहरू
यो पारिवारिक घुमघाम निकै रमाइलो हुँदो रहेछ भन्नु न।
अहिले एकदम बनेको छ। आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि आकर्षक बनेको छ यो लारपाक अथवा बारपाक। घुम्न आउनु हुनको लागि आउनु हुने चाहनुहुनेहरूले समयमै आएर यो प्राकृतिक मनोरञ्जन लिनुहोला भन्ने एउटा सुझाव दिन चाहन्छु। यो लाली गुराँस बल्ल बल्ल फुल, अब लाली गुराँसको सिजन फुल्ने सिजन अब सुरु भएर रहेछ। हामी चाहिँ ठिक्कै इनिसियल सुरुवातमा आएको हुनाले अलिअलि फुल्न सुरु भएको छ। त्यस्तो फुलेको चाहिँ देखिँदैन यो दृश्यमा। सुरुमा अब सुरु सुरु भएर होला अब फुल्न सुरु भएको छ।
यो हिमाल नजिकै देखिँदो रहेछ यहाँबाट।
हिमाल धेरै नजिकै छ। हाम्रो चाहिँ यो पारिवारिक एकदम हाम्रो चाहनाअनुसार कोही विदेशमा कोही यता भएर पनि पारिवारिक रूपमा हाम्रो यो भ्रमण भएको थिएन। आज आएर हामी सम्पूर्ण परिवार घुम्नको लागि आएका छौँ।
हाम्रो सानछोरोलाई चाहिँ कस्तो लागिरहेछ?
राम्रो।
राम्रो। यहाँ क्यामेरा म हेरेर भन्नु न।
कस्तो छ? ठिक छ?
राम्रो छ, ठिक छ।
चिसो छ कि तातो रहेछ त लारपाक?
चिसो।
हो?
कुन चाहिँ स्कुल होला बाबु?
त्यो स्कुल कता स्कुल? कुन त्यो कति सानो स्कुल छ। यहाँ हेर्नु, त्यो स्कुललाई कति सानो भन्दै हिँड्छ हाम्रो दिदी।
यो खतरा भ्लगर बन्ला जस्तो।
बोलिरहेको छ त यहाँ यत्रो बिघा
कुकुर फेरि
बोल्यो नि त्यहाँ।
हामी
मैले छोडेर जानु बिर्सेँ तिमीलाई भन्नु पनि अस्ति नै गाडीमा पठाइदिएको त्यसो गरी गरी। अनि
यो छोरी ज्वाइँहरू
अहिले उहीँ गएर छोडिदिन्छु, सम्झाउ है मेरो ब्यागमा।
होइन, चारवटा छ नि उहाँ।
अनि तिमीलाई पनि भनेर नि लिएर आएको मैले यत्रो 4-5 बट्टा लिएर आएको छु। अब उहाँ बस्नुपर्छ नि सबैजना चाहिन्छ भनेर।
त्यसमा त त्यो भ्यालुएसनको त कस्तो यतिखेरसम्म आइसक्नु पर्ने त्यो त।
आउँछ क्या।
हो त नि।
त्यो त 10 दिन बढी भइसक्यो।
अनि मामाले फोन गरेर सोधेको छैन
मामालाई फोन
उसले भन्ने
यो यहाँबाट देखेको हेर्नुहोस्, घर धेरै एकदम धेरै नै छ। होटल पनि छ यहाँ, होमस्टे पनि छ, प्रहरी चौकी पनि छ। ऊ यो घरहरू हो यो सबै। ऊ यहाँ माथिसम्म घरहरू छ, यता माथिसम्म घरहरू। बाटो यस्तो पुरा एकदम राम्रो बाटो बनाएको छ। ऊ यतापट्टि हिमालहरू।
यो यहीँको मान्छे 3-4 जना रहेछन् त्यसमा। अनि जोसँग बोल्यो नि यही हो साउनी भनेर भनिदिएकै हामी गरिदियो।
अँ त नि।
हो र जाडो भयो नि तिमीलाई? अनि ब्याग राखेर आउनु त जाऊ, ब्याग किन बोकेर आएको?